In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। निर्वाचन नजिकिएको छ, मतदाताको घर दैलोमा उम्मेद्वारहरू पुगेका छन्, तर मतदाताको चुलो भने बल्न छोडेको छ। प्रश्न यहाँनिर छ, जब निर्वाचन नजिकिँदै जान्छ उपभोक्तालाई यो शास्ति किन हुन्छ? उपभोग्य सामानमा मूल्य वृद्धि किन हुन्छ? बिचौलिया र व्यापारीहरूको मनोमानी किन चल्छ? बजार अनुगमन भनिए तापनि ढिलासुस्ती किन हुन्छ? कारवाही किन हुँदैन? केही रकम दण्डित गरेर बजारको अनुगमन सकारात्मकतिर जान्छ? प्रश्न यहाँनिर छ। निर्वाचनको मुखैमा अहिले बजारमा ग्यासको अभाव छ। बिहानदेखि साँझसम्म उपभोक्ताहरू ग्यासका रित्ता सिलिन्डर बोकेर कसलाई फोन गर्ने हो, फोन गरेर सिलिन्डर खोज्दै हिँडेको अवस्था छ। उपभोग्य अन्य वस्तु र तरकारीको भाउ छोइ नसक्नुको अवस्थामा छ। यो परिवेश किन आयो? मूल्य त समान हुनुपर्ने हो, तर त्यो हुन किन सकेन? आज म उपभोक्ताकर्मी, राष्ट्रिय उपभोक्ता मञ्च नेपाल उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम।
निर्वाचन लागेको छ कि छैन उपभोक्तालाई, उपभोक्ताकर्मीलाई?
उपभोक्ता अधिकार कर्मीलाई कहाँको निर्वाचन लाग्नु नि?
लाग्दैन?
21 गते आउँछ, भोट हालिन्छ, बस त्यति हो।
त्यति हो।
तर त्योभन्दा पनि अर्को कुरा चाहिँ लाग्छ। तपाईँ अहिले सुरुवातको जुन वाक्यहरू प्रयोग गर्नुभयो, आम उपभोक्ता मध्येको म पनि एकजना है। अहिले म त के कुरा, पार्टीको सक्रिय रूपमा लागेका व्यक्तिहरू चुनाव प्रचार घर दैलोमा जानुको सट्टा त्यो ग्यास बेच्ने व्यवसायको घर दैलोमा धाउनुपर्ने अवस्था छ। ग्यास सिलिन्डर लिएर, झन्डा लिएर हिँड्नुपर्ने बेलामा ग्यास सिलिन्डर बोकेर हिँड्नुपर्ने अवस्था छ, कहाँ ग्यास छ भनेर। यो अवस्थामा चुनाव लागेको भन्नु मिल्यो र?
त्यसो भए यो किन भएको छ, के का लागि?
सुन्नुहोस् न, हामी जेनजीको धेरै कुरा गर्छौँ, तर त्यसले उठाएको कुराहरूलाई चाहिँ हामीले करिब करिब बिर्सिन थाल्यो जस्तो लाग्छ क्या। तिनीहरूले के कुरा उठाएको थियो भने तपाईँको एउटा त सामाजिक सञ्जालको कुरा भयो, म उच्चारण गरेन। अर्को सुशासन हो नि, भ्रष्टाचार हो नि, कहाँ कम भयो? यो सरकारको मुख्य काम भनेको साँच्चै भनौँ भने चुनाव गराउने होइन। चुनावको मिति तय गरेर चुनावसम्ममा देशमा सुशासन र भ्रष्टाचार उन्मूलनका कामहरू पनि गर्नुपर्ने मुख्य कार्यकारी काम हो उसको।
अब हामी उपभोक्ताले हेर्दाखेरि त त्यो भन्छौँ, तर राजनीतिक दलहरूले, सरकारले कुनै निर्णय गर्न खोज्यो भने यो सरकार चुनावी म्यान्डेटको मात्रै सरकार हो, एक्स्ट्रा काम गर्न हुँदैन, बढी हात हाल्ने होइन सरकारमा बसेर, यो थ्रेट छ फेरि।
होइन, म तपाईँलाई भन्छु, यदि चाहिँ राजनीतिक दलहरूले त्यो भनेको छ होइन, यदि त्यसैमा उनीहरूले यो अडान लिन्छ, हुन त धेरै दिन बाँकी छैन, 20-21 दिन बाँकी छ, तर राजनीतिक दलहरू अझ पनि गल्ती गर्दैछ, अहमता अझ पनि छ।
20 दिन बाँकी छ।
यो कुरा गरिरहनु होइन। आम नागरिक अहिले सकसमा छ। तपाईँ बजारमा जानुहोस् त तरकारीको मूल्य छोइ नसक्नु छ, बरु मासु सस्तो छ, तरकारी महँगो छ। अनि तपाईँको चाहिँ बजारमा ग्यास सिलिन्डर छैन, आपूर्ति व्यवस्था अस्तव्यस्त अवस्था छ।
छैन।
तेल हेर्नुहोस् त मूल्य बढेको बढै छ, खाद्य तेलको मूल्य होइन त। अनि तपाईँको चामलको मूल्य बढिरहेछ, करिबन 20 किलो 25 किलोको चामलमा 200 रुपियाँको दरले मूल्य बढिसकेको छ। सर्वसाधारण गरिबले खाने र मध्यम वर्गले खाने चामलको मूल्य त्यसरी बढेको छ।
जब जब देशमा ठुला ठुला इभेन्टहरू हुन खोज्छन् त्यसको पूर्व सन्ध्यामा यस्तो मूल्य वृद्धिका घटनाहरू अहिलेको मात्र होइन, विगतदेखि वर्तमानसम्म यो अवस्था छ। तपाईँ त अनुभवी हुनुहुन्छ, बुझिराख्नु भएको छ। यो नियोजित छ अथवा यो प्रायोजित छ अथवा यो योजनाबद्ध छ या बाध्यता हो?
होइन, यो नियोजित हो, नियोजित रूपमै गर्दै आएको छ। यो विगतमा यो साँच्चै भन्यो भने म पञ्चायतको असाध्यै विरोधी मान्छे। अहिले पनि पञ्चायतलाई तपाईँको नष्टै प्रहस्तै उ गर्नलाई, सिद्ध्याउनुलाई आन्दोलन गर्ने मध्येको एकजना मान्छे। तर केही केही कुराहरू हामीले स्मरण गर्नुपर्ने हुन्छ। पञ्चायतमा पनि चुनाव भएको थियो नि 32 वर्ष उसको व्यवस्थाको कार्यकालमा, होइन? जस्तो 42 सालमा भयो, 43 सालमा भयो, त्योभन्दा अगाडि 38 सालमा भयो, त्योभन्दा अगाडि भयो, धेरै पटक भएको छ नि। त्यो बेलामा यस्तो यो बजारको अस्तव्यस्तता थिएन। अझ तपाईँको 46 सालको आन्दोलनपछि पनि भएको थिएन। 2054-55बाट जब माओवादीले जनयुद्ध सुरु गर्यो, उनीहरूको भाषामा हामी त्यो जनयुद्ध भन्दै भन्दैनौँ, त्यो त एक हिसाबले राज्य विरुद्धको उनीहरूले चाहिँ आन्दोलन मात्र गरेको, 17,000 मान्छे पनि मारियो, त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि म जान्न। मैले भन्नु खोजेँ त्यो बेलादेखि बजार अस्तव्यस्त हुन थालेको, बजार चाहिँ बिग्रन थालेको, बजारमा बस्नेहरू चाहिँ कालाबजार गर्न पल्किएको अवस्था थियो। कुनै जमानामा तपाईँको कालाबजार गरेको आधारमा 1 रुपियाँ मात्रै जर्माना तिराउँदाखेरि पनि झुन्डिएर मरेको अब यही देश हो। व्यापारी झुन्डिएर मरेको, दण्ड तिर्नु पर्यो, 1 रुपियाँ दण्ड तिर्नु पर्दाखेरि झुन्डिएर मरेको देश हो यो देश।
1 रुपियाँ दण्ड जरिवाना गर्दाखेरि
त्यति इज्जत थियो त्यो बेला, व्यवसायहरू पनि इमान्दार थियो। अनि ग्राहक जाँदाखेरि पनि तपाईँको हेर्नुहोस्, तपाईँले पनि भोग्नु भयो होला, म त अलिकति एजले बढी अनुभव भएँ। हामी पसलमा जाँदाखेरि तपाईँको 10 पैसाको सामान किन्दाखेरि यत्रो नरिवल वा चाहिँ पुस्तकारी, यत्रो पुस्तकारी तपाईँको त्यो उ दिन्थ्यो, फोसा भनेर सित्तैमा त्यो ग्राहकलाई चाहिँ खुवाउँथ्यो। इन्डियामा त अहिले पनि छ, तपाईँ कपडा किन्न जानुहोस्, हत्तन पर्दा चिसो पेय पदार्थ ट्याक्क ल्याएर राख्दैछ, साहबजी आप खाइए भन्छ, सम्मान ग्राहकप्रतिको छ।
भनेको त्यो सम्मान।
अहिले जानुहोस् त तपाईँ अलिकति चलेको पसलमा तपाईँ जानुभयो भने तपाईँलाई पहिले त वास्तै गर्दैन, पछि के किन आउनु भएको भनेर ठाडो मुख लाउँछ, अनि फलानु यदि पैसा पर्छ भन्यो भने अलिकति घटाउन सक्यो भने अर्को पसलमा जानुहोस्, यहाँ पाउँदैन, मलाई डिस्टर्ब नगर्नुहोस्, यहाँ फिक्स रेट छ।
यहाँ फिक्स रेट छ।
अथवा चाहिँ त्यो पनि भन्दैन, त्यो पनि भन्दैन, त्यो त इमान्दार भयो, फिक्स रेट भन्नु पनि इमान्दार भयो, त्यति पनि भन्दैन। यो अवस्थामा व्यवसायहरू पुगिसकेको अवस्था छ। अनि तपाईँको अहिले हेर्नुहोस् न, त्यो सिंहदरबार कसको कब्जामा छ भने अरू त्यो पनि जलिसकेको छ, पहिले भट्किएको थियो, अहिले जलेको छ।
जल्यो।
अब त्यो सिंहदरबारभित्रको जलेको त्यो कुर्सीमा बस्ने सरकारले वा चाहिँ हिजो भट्केको त्यो घरको कुर्सीमा बस्ने सरकारले के कुरा तपाईँले याद गर्नुभएको छ? उनीहरू कहाँबाट सञ्चालित हुन्छ भने त्यही कालोबजारीहरूबाट सञ्चालित हुन्छ। अनि त्यो कालोबजारीबाट सञ्चालित सरकारले, भ्रष्टाचारीबाट सञ्चालित सरकारले देश र दुनियाँको लागि के गर्छ भनेर हामीले आशा गर्न सकिन्छ?
भनेको त्यो सिंहदरबारभित्र कालोबजारी र भ्रष्टाचारी छन्, त्यसैको आधारमा सरकार चलिरहेको छ, चाहे जुनसुकै होस्। अर्थ त्यो हो जसका कारण उपभोक्ता मारमा पर्छन्।
अहिले पनि सुन्नुहोस् न, अहिले पनि सुन्नुहोस् न, तपाईँ हामी अघि सुरु गरेकै कुराबाट भन्छु। अहिले हाम्रो सुशीला कार्की सामान्य प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले शपथ ग्रहण गरेको लगत्तै प्रेस कन्फरेन्समा दिएको वक्तव्यले के भन्छ भने म जेएनजीले चाहिँ उठाएको मुद्दाहरू सम्बोधन गर्छु, मेरो सरकारको प्रमुख दायित्व त्यही हुनेछ भने हो कि होइन? तपाईँहरूलाई भन्नुहोस् त, तपाईँको पनि मिडियाकर्मी, संसारले सुनेको शब्द यही हो। आज कहाँ छ? हामीले सुन्नुहोस्, तपाईँलाई हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चबाट महत्त्वपूर्ण बजारका महत्त्वपूर्ण कुराहरूमा हामी 3-4 वटा सामान्य प्रधानमन्त्रीको नाममा सम्बोधन गरेर गरेँ। सम्बोधन नभइसकेपछि हामीले चाहिँ तपाईँको पत्रकार सम्मेलन समेत गर्नुपर्ने अवस्था समेत आयो। अहिले
अस्ति भर्खरै गर्नुभयो तपाईँहरू।
भर्खर पनि गरेँ, अस्ति पनि गरेँ, अस्ति गरेँ। तपाईँ हेर्नुहोस् त, चामलकै कुरा गरेँ, लङ ग्रेन बासमती चामल चाहिँ यहाँ तपाईँको अहिले चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न अथवा सम्पन्न व्यक्तिहरूको भोजनको एउटा मुख्य दाना पानी दाना भइसक्यो। जबकि त्यो दाना कहाँबाट आएको भन्ने कुरा थाहै रहन्छ। अनि एकजना व्यक्तिले 500 करोडको वार्षिक कारोबार गर्दो रहेछ, आयात गरेर यहाँ बेच्दो रहेछ 500 करोडको। हामी कृषि प्रधान मुलुक र चामलमा हामी करिब करिब आत्मनिर्भर छौँ भनेको यो देशमा एकजनाले, अनि कतिजनाले गर्छ भने तपाईँको 125 जना व्यापारीले कारोबार गर्दो रहेछ।
आत्मनिर्भर छौँ भन्छौँ।
तपाईँ आफै भन्नुहोस्, एउटा व्यक्तिले 500 करोडको कारोबार गर्छ, 500 करोड भनेको 5 अरब रुपियाँको कारोबार छ, त्यो पनि लङ रेन्ज चामलको मात्रै। अनि यो देशले त्यो उत्पादन गरेको चामल कहाँ गयो? अनि त्यो आएको चामल कहाँबाट आयो हेर्नु परेन। अधिकांश चामल 100% चामल चाहिँ तपाईँको भारतबाट आइरहेछ, धान आएको होइन, चामल आएको होइन। त्यो पनि ढुसी परेको हामीले प्रमाणै दिएका छौँ सरकारलाई, ढुसी परेको, ढिक्क परेको, पाउडर जस्तै डल्लो परेको चामलहरू ल्याइरहेछ। अनि त्यो चामल चाहिँ प्रोसेसिङको नाममा चाहिँ उद्योगी नभएको ठाउँमा तपाईँको चाहिँ त्यो ढिक्का फोरेर मान्छेलाई लगाएर प्याकिङ गर्नलाई लगाएको छ। अनि त्यसमा पनि कर छुट लिएछ, भ्याट छुट लिएछ। ए बाबा, यति हदसम्म व्यापारीहरूले नाजायज काम गर्दाखेरि पनि राजस्व छल्ने, उपभोक्तालाई ढाँट्ने, उपभोक्तालाई कम गुणस्तरको चामल खुवाउने काम गर्दा पनि हामीले यो सम्बोधन गर्नु पर्यो भन्दा सम्बोधन नै नगर्ने।
स्थानीय निकाय, वाणिज्य आपूर्ति यिनीहरू के गरेर बसेका छन् त, के रहेछ?
एउटा होइन तपाईँको प्रधानमन्त्री कार्यालयले के गरेन, त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गत त्यो मन्त्रालयले के काम गर्छ भने तपाईँ पनि प्रधानमन्त्री यो देशको सबैभन्दा ठुलो मान्छे त्यही होइन, कार्यकारी, देशकै कार्यकारी सरकार प्रमुख, उसले त सम्बोधन गर्न सकेन। कम्तीमा उसले, हामीले चाहिँ सप्रमाण यो कुरा उठाइसकेपछि, जनताले उठाइसके, मिडियाले उठाइसकेपछि कम्तीमा तपाईँको त्यसको लागि केही अनुसन्धान त गर्नु पर्थ्यो नि, के हो त यो कुरा? राष्ट्रिय उपभोक्ता मञ्चले उठाएको, प्रेमलालले उठाएको यो मुद्दा के हो त सम्बोधन हुनु पर्थ्यो नि। मलाई सम्मान गर्नु पर्दैन, मैले उठाएको आम नागरिक आम उपभोक्ता हितको लागि उठाएको कुरा त गर्दैन भने अरू कुरा के आशा गर्ने? एउटा कुरा त्यो। अर्को कुरा अहिले ग्यासकै कुरा, हामीले तत्कालै ग्यासको अभाव सुरु भएको भोलिपल्टै बजारमा ग्यास लुकाएको भोलिपल्टै हामीले भन्यौँ र हामीले चाहिँ पर्सिपल
पर ग्यास लुकाएको भोलिपल्टै भनेको आपूर्ति छ।
लुगाएको छ। मैले वाणिज्य विभागको महानिर्देशकलाई दोस्रो दिनमा गएर हाम्रो दिदी साहबलाई मैले भने, दिदी साहब यस्तो यस्तो भइरहेछ हो, मलाई पनि एउटा गुनासो आएको थियो भनेर मलाई भन्नुभयो। उहाँले तत्कालै ल दिदी साहब यो तत्कालै तपाईँले सम्बोधन गर्नुहोस् भने उहाँले तत्कालै नेपाल आयल निगमको सिइओलाई फोन गर्नुभयो, तपाईँले तुरन्तै प्रेस विज्ञप्ति निकाल्नुहोस्, मलाई 8 घन्टामा प्रेस विज्ञप्ति निकालेको हुनुपर्छ, म पनि तपाईँको एनओसीको बोर्ड मेम्बर हो, म नियमनकारी निकाय हो, मैले तपाईँमाथि नै कारवाही गर्नु पर्ला भनेर उहाँले धम्की दिनुभयो एक हिसाबले, किनभने अनुगमन गर्ने निकाय त त्यही हो नि। अनि तत्कालै उहाँले 5-6 वटा उद्योगमा पठाउनु थाल्यो, 5-6 वटा टोली पनि पठाउनु भयो। मैले यो कुरामा फेरि वाणिज्य विभागलाई दोष पनि दिइनँ, उहाँलाई चाहिँ त्यो प्रशंसा पनि गर्दिनँ। जे होस् कारवाहीको सिलसिला सुरु भयो, प्रक्रिया सुरु भयो, तपाईँको ग्यास उद्योगहरूमा गयो।
भने प्रक्रिया सुरु भयो,
हामीले थाहा हामीले के पनि जानकारी दिएका थियौँ भने तपाईँको दैनिक 90 बुलेट चाहिनेमा 80 बुलेट आइरहेछ।
एक्सनमा गयो भन्नुहोस् न।
त्यो भनेको त सामान्य हो। बरौनीको रिफाइनरी उद्योगमा अलिकति प्रब्लम आएको थियो इन्डियाको, अनि त्यहाँबाट अलिकति चाहिँ तपाईँको कम सप्लाई भएको थियो। कम सप्लाई भनेको अघिको भनेको त्यो 10 बुलेट जतिको सप्लाई कम भएको थियो। त्यतिको लागि देशभरिमा हेर्नुहोस् सहरी क्षेत्रमा हाहाकार मचायो।
हाहाकारै छ।
अघि तपाईँकै मिडियाका साथीहरूले मलाई गुनासो गरेको छ, मिडियाकै साथीहरूले, मैले ग्यास सिलिन्डर पाएन, मैले त फलाना ठाउँमा गएर त्यहाँ बल्ल बल्ल चाकरी गरेर लिएँ। ए बाबा, मिडियाका साथीहरू समेत अर्का व्यापारी जसले लुगाएको छ त्यस कहाँ गएर चाकरी गरेर आफ्नो चुलो बाल्नुपर्ने अवस्था आइसकेपछि अनि चुनाव चाहिँ एकदम शान्तपूर्ण रूपमा हुन्छ भनेर भनेको सरकारको दाबीलाई हामीले मान्न सकिन्छ?
त्यसो भए उपभोक्ता कर्मीको नाताले, तपाईँहरूको आफ्नो संस्थाको नाताले हेरेकोमा ग्यास उद्योगी, वितरक र बिचौलिया बीचको यो मिलेमतो हो अथवा आपूर्तिमा समस्या छ वा के हो?
होइन, यस्तो छ, नेपाल आयल निगमको अकर्मण्यता पहिलो कुरा। किनभने पहिले उसले थाहा छ नि कि बरौनी रिफाइनरी सेन्टरमा के प्रब्लम छ भनेर, र त्यो प्रब्लमले गर्दाखेरि सप्लाई सिस्टममा अलिकति अप्ठ्यारो पर्छ भनेर थाहा छ नि। त्यो थाहा पाउने निकायले अथवा चाहिँ निगमले सरकारलाई जानकारी गराउनु पर्दैन, वाणिज्य विभाग अनुगमनकारी निकायलाई जानकारी गराउनु पर्दैन, त्यो अनुसार अनुगमन गर्न लगाउनु पर्दैन, आफैले हामीले भन्नुपर्ने होइन। एउटा कुरा थियो। अर्को कुरा थ्रिट के गर्न सकिन्थ्यो भने कुनै पनि व्यापारीले ग्यास सिलिन्डर लुकाइएको अवस्था देखियो भने त्यसको डिलरसिप खारेज गर्छु भनेर भन्न सक्दैन। उसको हातमा भएको त त्यो हो नि, हतियार छ नि त उसँग। म डिलरसिप खारेज गरिदिन्छु, कसैले लुकाएको कुनै एउटा ग्राहकले चाहिँ ग्यास पाएन भनेर आयो भने म तिमीहरूमाथि कारवाही गर्छु भन्न सक्दैन। त्यति गरेको भए त तपाईँको ऊ पनि त सरकारी निकायको एउटा त अभिन्न अङ्ग हो नि, पूर्ण सरकारी स्वामित्व भएको। अनि ऊ चाहिँ खालि चाहिँ व्यापारीले जस्तै चाहिँ ग्यास सिलिन्डर बेचेर मात्र बस्ने त्यो त होइन, नाफा लिएर मात्र बेच्ने कुरा उसको होइन नि, उसको त सोसियल रेस्पोन्सिबिलिटी पनि छ नि, त्यो पुरा गर्नु पर्दैन, त्यो गरेन एउटा कुरा। अर्को कुरा सामान्य व्यापारीहरूले गरेको, ठुला उद्योगले पनि होइन। म फेरि उनीहरूलाई ऊ पनि गर्दैन, किनभने रियालिटी जे छ म त्यो भन्नु। 10-20वटा ग्यास सिलिन्डर बेच्ने दिने, अनि तिनीहरूले के गर्न थाल्यो भने यही हो मौका, सरकारको कमजोरी, आयल निगमको बदमासी देखेपछि उसले झन् महाबदमासी गर्न थाल्यो। के गर्न थाल्यो, नयाँ ग्यास किन्न आयो भने, ग्यास सिलिन्डर सहितको किन्न आयो भने फटाफट दिने, 50-5,000 रुपियाँ लिएर होइन। मलाई आएको रिपोर्ट अनुसार 5200 रुपियाँसम्म लिएको छ, 4700देखि।
भनेको
त पडल मूल्य के थियो भने तपाईँको 4100 रुपियाँभन्दा बढी पर्दैन। यो अवस्थामा एउटै सिलिन्डरमा 600-700 रुपियाँ, अझ 1000 रुपियाँ भनौँ न, कालाबजार गरेर नाफा खाने, अनि रेगुलर ग्राहकलाई चाहिँ सिलिन्डर ग्यासै आएको छैन भनेर भन्ने। योभन्दा दुर्भाग्य के होला? व्यापारी, मैले व्यापार सबै व्यापार म चोर भन्दैन।
तर एउटा कुरा जस्तै व्यापारिक बिचौलिया र जुन डिलरहरू छन्,
हजुर
केही उपभोक्ताहरूको गुनासो तपाईँ समक्ष मैले राखेर यसलाई सम्बोधन गर्न खोजेको, जस्तै कि आज फोन गर्यो, सिलिन्डर छ, ग्यास छ, छैन, पर्सि फोन गर्नुहोस्, पर्सि फोन गर्यो, ओहो पर्सि, अब तपाईँ 3 दिनपछि गर्नुहोस्, एक महिनासम्म ग्यासै पाएन त्यो उपभोक्ताले।
हजुर,
भनेको अहिलेको बजारको स्थिति मैले भन्न खोजेको। अनि मैले त तपाईँकोबाट जहिले पनि ग्यास लैजाने, मेरो त सकियो ग्यास, त्यो ग्यास दिनुहोस् न, अर्को रिप्लेस गरिदिनुहोस् न, छैन ग्यास। तपाईँले भने जस्तो नयाँ ग्यास किन्न पर्यो भने चाहिँ अहिले भर्खरै छ फेरि।
म तत्कालै छ
भनेको अब यसको यो कमजोरी कहाँनिर हो? त्यसो भए वाणिज्य विभाग अनुगमन गरिराखेको छ भन्छ, नेपाल आयल निगमको धेरै कुराहरू बाहिर आइराखेका छ। तपाईँले भने जस्तो भारतमा केही समस्या थियो, आपूर्तिमा अलिकता केही समस्या भयो, त्यसलाई म्यानेज गर्नुपर्ने अवस्था थियो। यही बेलामा निर्वाचन छ भनेको मानिसहरू सडकमा हिँडेका छन्, प्रचार प्रसारमा हिँडेका छन् अथवा आफ्नो उम्मेदवारलाई जिताउँ भन्दै हिँडेका होलान्। तर अहिले समस्या उपभोक्तालाई के भयो भने चुलो बलेन, घरमा त चुलो बलेको छैन। घरमा चुलो नबलिसकेपछि त घरको मुली त ग्यास खोज्दै हिँड्नु पर्यो। भनेको यो समस्याको समाधान कसरी गर्ने त त्यसो भए?
होइन। धेरै कुराहरू तपाईँको यो समस्यै होइन भनिरहेको छु मैले, किनभने नेपाल आयल निगमले सुरुमा एउटा वक्तव्य निकालेको थियो, जो वाणिज्यको डिजीले भनिसकेपछि निकालेको थियो। त्यसमा के भनेको थियो भने तपाईँले याद गर्नुहोला त्यो वक्तव्यमा कि ढुवानीमा समस्या छ। उनीहरूले भने आपूर्ति व्यवस्था अलिकति असहज भइरहेछ, ढुवानीमा समस्या छ। त्यो भन्ने उसको काम हो र? त्यो त हेभोकेट गर्ने काम भयो नि। आम उपभोक्तालाई हेभोकेट गर्ने काम त स्वयं पहिले सुरुवातै एनओसीले गर्यो। त्यसपछि उसले चाहिँ के भन्यो भने अहिले आपूर्ति व्यवस्थापन, अनि पछि फेरि चाहिँ मन्त्रालय, विभागीय मन्त्रालयबाट अब गाली गर्यो कि अथवा के गर्यो होला थाहा सायद। त्यहाँले एउटा सच्याएर के भन्यो भने आपूर्ति व्यवस्था सहज, हामीले यति चाहिनेमा यति आइरहेछ, कुनै किसिमको आपूर्ति व्यवस्था असहज छैन भनेर भन्न थाल्यो। जबकि त्यो भनिरहेको बेलामा स्वयं मिडियाका साथीहरू समेत ग्यास सिलिन्डर बोक्दै त्यो राजनीतिक पार्टीका कार्यकर्ता अथवा चाहिँ नेता भनाउँदा ग्यास सिलिन्डर बोक्दै चाहिँ तपाईँको त्यो व्यापारी कहाँ दौडिरहेछ। अनि त्यो राजनीतिक पार्टीहरू के गरिरहे तपाईँको, के गरिरहे? म यो गर्छु त्यो गर्छु भनेर प्रतिबद्धता पत्र जाहेर गर्दै गर्दाखेरि अवस्था यो होइन त। तिनीहरूले म मेरो नागरिकलाई दैनिक जीवन सहज बनाउँछु, त्यसको लागि म यो यो गर्छु भनेर भन्नुपर्छ कि पर्दैन? त्यो मध्ये यो ग्यासको पनि कुरा आउँछ नि। तपाईँलाई मैले धेरै पटक यस्तै तपाईँको प्रोग्राममा मैले बोल्ने गरेको छु। इन्डियामा एउटा प्राथमिकता राजनीतिक नेताहरूको एउटा चाहिँ बोलीमा प्राथमिकता के पर्छ भने तिम्रो घरको चुलोदेखि लिएर तिम्रो घरको चुलोमा पाक्ने सामग्री समेत हामी सित्तैमा दिन्छौँ अथवा हामी यति गर्छौँ भनेर भनिरहेको अवस्था छ। गरि पनि रहेछ, राज्यले गरिरहेछ। ग्यास सिलिन्डर तपाईँको चाहिँ वर्षमा चाहिँ कहीँ 6वटा कहीँ 12वटा सित्तैमा दिन्छ। अनि चाहिँ रासन कार्ड मार्फत तपाईँको अत्यन्त सस्तो मूल्यमा दिन्छ। नेपाली रुपियाँ 500 रुपियाँमा एउटा ग्यास सिलिन्डर पाइरहेको छ आजको मितिमा पनि। अनि खुला बजारमा किन्न जाउँ तपाईँको 2500 रुपियाँ पर्छ। खुला बजारमा पनि जहिले पाउँछ, रासन कार्डबाट पनि जहिले पनि पाउँछ। समस्या पटक्कै छैन। आफूलाई चाहियो, मलाई एक महिनामा एउटा ग्यास पुगेन, मैले 2500 रुपियाँ तिरेर बजार गयो भने बजारमा मजासँग पाउँछ जुनसुकै ग्यास सिलिन्डर पनि। त्यहाँ फेरि सबै चाहिँ धेरै जसो रिलायन्स ब्याङ्क अरू जम्मै चाहिँ सरकारी स्वामित्वमा छ।
भनेको
अब त्यो भनेको मतलब मैले के भन्नु लाग्यो भने हाम्रो देशमा सरकारको तपाईँको प्राथमिकतामा प्रायोरिटी बेसमा यो नागरिकको दैनिक जीवन सहज बनाउने कुरा पढ्दै पढेन,
कहिले पनि परेन,
कहिले पनि परेको छैन। जबकि सबैभन्दा पहिलो प्रायोरिटी त्यही पर्नुपर्ने थियो। जब मान्छेले छ नि बाँच्नलाई खानाको चाहिँ चिन्ता लिनु नपरेपछि, अहिले मैले भर्खरै भने जस्तै अब घर दैलो कार्यक्रम भइरहेछ, अनि घर दैलो कार्यक्रममा जाने कि सिलिन्डर बोकेर व्यापारीको दैलोमा पुग्ने? हेर्नुहोस् त कस्तो समस्या छ कार्यकर्ता। गएन पार्टीको नेताले ए त किन नाइस के हो मलाई त तैँले अन्तर्घात गर्न लाग्यो भनेर भन्ला भन्ने डर। अब भनेन घरको चुलो चाहिँ नबल्ने, बल्दैन।
बल्दैन।
अब नेताले भात त खुवाउँदैन क्यारे, भात त घरैमा खानु पर्यो। त्यो अवस्थामा बाँचेका हामी नेपालीहरू हो। अनि सरकारले त्यतातिर प्रायोरिटी नदिने पहिलो कुरा त्यो।
त्यसमा एउटा कुरा बताइदिनुहोस् न त, यो निर्वाचनको सन्मुखमा भएको हो कि निर्वाचन नभए पनि यो अवस्था आउँथ्यो आजको दिनमा?
सुन्नुहोस्, होइन, यो चाहिँ निर्वाचन लक्षितै हो। म अघि पनि भनेको थिएँ, नियोजित हो, निर्वाचन लक्षित। अहिले के तपाईँले सरकार उपस्थित छ बजारमा?
छ भन्छ त, अनुगमन गरेको छु, व्यापारीलाई दण्डित गरे भन्छ।
सुन्नुहोस् न, वाणिज्य विभागले भनेको, सिडिओ कार्यालयले भनेको वा नगर कुनै एउटा नगरपालिका भनेको कुरा त नभन्नुहोस् न। केन्द्रीय सरकारसँग अहिले त सङ्घीय सरकार भन्छ, केन्द्रीय सरकारको उपस्थित बजारमा छ
छैन।
होइन? पटक्कै छैन। उसले त अहिलेसम्म ल वाणिज्य विभागले बोलिरहेछ, उसले चाहिँ एनओसीले बोल्यो भनेर उनी चाहिँ सरकार चुप लाएर बस्ने। सरकारले चाहिँ मेरो चाहिँ चुनाव चाहिँ मैले गर्न लागेको चुनाव एकदम चाहिँ शान्तपूर्ण हुनुपर्छ, कुनै किसिमको अभाव हुनु हुँदैन। ल तिमीहरूले चाहिँ यो गर्न पाइँदैन भनेर व्यापारीहरूलाई दबाब दिनु पर्दैन र भने खोइ दिएको चामल, कुहिएको चामल खुवाइरहेछ। अनि त्यही कुहिएको चामल पकाएर खानलाई ग्यास छैन, चुलोमा छैन। तपाईँको चाहिँ तरकारी असाध्यै महँगो छ, किन्नै नसक्ने छ, अन्डा महँगो छ, मासु महँगो भइरहेछ।
हरेक उपभोक्ताको सामान, उपभोग्य सामान महँगो भएको छ।
प्रत्येकै यो भनेको मैले भने नि अघि नै भने, यो नियोजितमा यो कालाबजारी गर्ने वा चाहिँ उपभोक्तालाई ठग्ने व्यवसायीहरूको मनसा नै अहिले यही हो मौका। यही बेला चाहिँ अब चाहिँ सबलाई ठग्नुपर्छ, सबैसँग बढी पैसा लिएर आफू धनी हुनुपर्छ र दुई चार पैसा आफ्ना नेताहरूलाई चाहिँ यसो मुख बुझो लगाउनुपर्छ। तपाईँलाई थाहा छ, म एउटा सानो चाहिँ कथा सुनाउँछु। इनोर चोकमा हाम्रो त्यहाँ भैरवको मन्दिर छ, त्यो है नेवारीमा त वङ्गल आज भन्छ। त्यहाँ चाहिँ तपाईँको झन्डै झन्डै 1 किलो जति चाहिँ हलुवा लिएर मुखान तालिदिनुपर्छ क्या। अनि त्यो मुखान ताल लिएपछि के भन्छ र थाहा छ? अनि भैरवनाथ चाहिँ हामीसँग एकदम खुसी हुन्छ र चुप्प लाग्छ अरे, अनि मेरो उद्धार हुन्छ अरे। अनि त्यहाँ तपाईँ जानुहोस् त, व्यापारी मात्रै त्यो गर्न जान्छ भनेपछि उसको नियत देउतालाई पनि घुस खुवाउने, मान्छेलाई पनि घुस खुवाउने, नेतालाई हलुवा मुख आएपछि देउता चुप होइन त, त्यहीलाई मान्ने हो भने।
1 केजीको हलुवा मुखमा हालिदिने।
अनि चाहिँ तपाईँको अर्को चाहिँ यता नेतालाई पनि अब त्यही 1 किलो होइन, अर्को 1-2 प्याटको यस्तो चाहिँ मुखा लोपल लगाएपछि त्यो पनि चुप हुने भयो। अनि यो देशमा त्यसै मुखा लोप्पा लाउने मान्छेहरूलाई पालेर हामीले सुशासनको कुरा गर्न मिल्छ? भ्रष्टाचार हुँदैन भन्ने कुरा गर्न मिल्छ? हेर्नुहोस् त, यही जेएनजीको सरकार अहिले जम्मा जम्मी अहिले 5 महिना बल्ल भयो, 6 महिना छ कार्यकाल होइन, 21 गतेबाट त सकिन्छ।
भ्रष्टाचारका यत्रो कुराहरू आए, हेर्नुहोस् त, खोइ तिनीहरूलाई अहिले पनि च्याङ्कुरे पारे लगेर ठुन्नु पर्दैन। कम्तीमा यो जेनजीको सरकारले जेनजीले गरेको, जेनजीहरू जो शहादत प्राप्त गरेको छ तिनीहरूको चाहिँ कुरा, तिनीहरू आत्माले बोलेको कुराहरू सम्मानित सहित सम्बोधन गरी त भन्न पाउँथ्यो नि। अब त यो सरकार कसरी जाने भयो भने चुनाव गराउन आएको, चुनाव गर्यो गयो, कहाँ गयो थाहा छैन।
अब त्यसो भए उपभोक्ता अधिकारलाई राजनीतिक दलहरूले समेटेनन्, जसका कारण अहिले निर्वाचनको समीपमा उपभोक्ताहरू प्रताडित भए, एउटा पाटो।
एउटा
अर्को पाटो, अहिले निर्वाचन आचार संहिता लागू भइराखेको छ।
हजुर,
भनेको दलहरूलाई, कार्यकर्तालाई, नेतालाई, सबैलाई अहिले निर्वाचन आचार संहिता लागू भएको छ। तर उपभोक्ता सहज बनाउनको लागि निर्वाचन आयोगले उपभोक्ता सम्बन्धी आचार संहिता जारी गर्नुपर्ने हो कि होइन?
त्यो एकदमै चाहिने हो। त्यही त मैले अघि पनि भने, राज्य भनेपछि निर्वाचन आयोग पनि पर्छ। राज्यको प्राथमिकताभित्र उपभोक्ताको अधिकारको कुराहरू, उपभोक्ताको आवश्यकताका कुराहरू र उपभोक्ताको चाहनाका कुराहरू सम्बोधन भएकै छैन। त्यसलाई प्रायोरिटी दिँदै दिएन। मेरो भनाइ पनि यहीँनिर छ। न राजनीतिक पार्टीले अहिले हेर्नुहोस् न, तपाईँको यो अहिले प्रतिबद्धता घोषणापत्र जारी गरिरहँदाखेरि कुनै पनि पार्टीले म आम उपभोक्ताको हितमा यो यो गर्छु भनेर कसैले बोलेको छ? कसैले बोलेको छ?
आफ्ना योजना मात्रै सार्वजनिक गरेका छन्, जनताको लागि होइन, दलको लागि।
पक्कै एउटा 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 पार्टीले, म अब यहाँ फेरि पार्टीको प्रचार गर्न आएको होइन, एउटा पार्टीले चाहिँ मसँग सल्लाह लिएको छ, मैले उपभोक्ताको अधिकारको कुराहरू सम्बोधन हुनुपर्छ भनेको छु। जसले मसँग सल्लाह लिन आयो मैले भनिदिएको छु, उसले चाहिँ म राख्छु भनेर भनेको अवस्था छ। नत्र कोही अहिलेसम्म म भनौँ न, म त सामान्य नागरिक, तर मसँग सोधिरहनु पर्छ भने होइन, उनीहरूले आफैले बुझ्नुपर्छ। यसलाई प्राथमिकताको तहमा राख्नुपर्छ, पर्छ, पर्छ, तर राख्दै राखेन। समस्या यहीँनिर छ। यो समस्याको कारणले आजसम्म तपाईँको 2046 सालदेखि अहिलेसम्म करिब करिब हामी झन्डै झन्डै 30-40 वर्ष हुन लागिसक्यो। अहिलेसम्म उपभोक्ताको समस्यामा पर्दै पर्दै आएको छ। के नेताहरूको अहिले उम्मेदवार बनेका नेताहरूको घरमा मात्रै चुलो बलेको छ? यदि बलेको छ भने बेमानी हो। म तपाईँलाई अहिले भन्छु, त्यो घरमा आनन्दसँग चुलो बलेको छ भने त्यो मान्छे बेमान हो। किनभने उसको घरमा कहाँबाट त्यो ग्यास आयो, कहाँबाट आयो? त्यही कालोबजार गर्ने ग्यास व्यवसायीहरूले पुर्याएको होइन त। त्यो हामीले किन नभन्ने? यदि आम नागरिकलाई समस्या परिरहेको छ, उसले त्यो समस्याको समाधान किन नगर्ने? खोइ गरेको?
उसको घरमा त बलिराखेको छ त, किन गर्नु पर्यो?
अनि हाम्रो पार्टीलाई जिताउनु पर्छ, हामी चाहिँ म उम्मेदवार, म यो गर्छु त्यो गर्छु, आकाशको तारा पनि ल्याएर दिन्छु होइन, पातालबाट म सुन पनि ल्याएर दिन्छु भन्न सक्ने, एउटा ग्यास सिलिन्डरको सहज आपूर्ति गर्नलाई म तयार छु भनेर भन्न नसक्ने, गुणस्तरीय खाना खुवाउँछु, सस्तो मूल्य चाहिँ बनाउँछु भनेर भन्न नसक्ने हाम्रो पार्टीका यी उम्मेदवार बनेका नेताहरू हेर्नुहोस् त।
त्यहाँनिर समस्या आयो।
अहिले भनौँ न, ठुला राजनीतिक पार्टीहरू 4-5वटा, अरू सानो साना त ल ठिक छ, तिनीवटा पासो थाप्न आएको अथवा त त्यो च्याखे थाप्न आएको भनौँला। यो 4-5वटा पार्टी त सरकारै चलाउँछ भनेर हिँडेको छैन र, होइन, चलाइसकेको छ होइन।
चलाइसकेका छैनन् त।
नभए 3-3जना त अहिले भावी प्रधानमन्त्री भइसक्यो यो देशमा। अब 3जना मध्ये एकजना बन्ने हो कि होइन त्यो त भविष्यको कुरा हो, एकैछिन थाहा हुन्छ जनताको मतले के भन्छ। तर अहिले सरकार बनाइसकेको छ, अनि अहिले सरकार बनाएर हिँड्ने पार्टीहरूले अहिले तपाईँको त आम नागरिकको कुरालाई सम्बोधन गर्नु पर्दैन।
त्यही नागरिकका लागि राजनीति गरे होइन।
त्यही नागरिकलाई राजनीति गर्ने, त्यही नागरिकको भोट तान्न चाहिँ घर घर हेर्नुहोस्, कहिले हिँड्छ र? 5 वर्ष कोही पनि हिँड्दैन, हेलिकप्टर चढेर हिँड्ने, भोट माग्नु पाए त भोट माग्नलाई पनि हिँड्थ्यो, अहिले त भोट माग्ने हिँड्न नपाएर पो त होइन त। नत्र होइन भने त 5 वर्ष त उनीहरू त तपाईँको हेलिकप्टर चढेरै हिँड्ने हो क्या रे।
त्यसो भए अहिलेको अवस्थाको मुख्य जिम्मेवार कसलाई देख्नुहुन्छ यो परिस्थिति आउनुमा?
म दुईवटा पक्षलाई, एउटा त राजनीतिक पक्ष, व्यवस्थामै खोट छ। पहिलो यो सङ्घीय गणतान्त्रिक मुलुक अथवा व्यवस्था, त्यो व्यवस्थामै खोट छ, यो एउटा कुरा। अनि राजनीतिक नेताहरूको सोचमै गलत छ हिजोसम्मको। आज आउनेहरूको मैले भनेको छैन है, आज आउने मैले चाहिँ 21 गते पछि भनौँला, तर अहिलेसम्मको हामीले अनुभव गर्दाखेरि प्रत्येक नेताहरू अथवा त सरकारमा जाने व्यक्तिहरू, सायद तपाईँलाई पनि थाहा होला, मैले करिब करिब भयभरको मेरो राजनीतिक आस्था भएको पार्टीको नेताहरूलाई पनि मैले गाली गरेको छु, अझ चर्कै गाली गर्ने गरेको छु, उहाँहरूको मुख्य अगाडि पनि गाली गर्छु म, भएन है भनेर।
यो भएन है भनेर
तर सच्याउने काम त गरेन क्यारे,
सुन्छ, उडाइदिन्छ।
सुन्छ उडाइदिन्छ, यो प्रेमलाजी आएकै यस्तो हुन्छ, उसलाई नबिन्नु पाए हुन्छ भनेर जस्तो गर्छ। अब म जान पनि जान्न, किन जानु पऱ्यो र? मेरो घर चाहिँ तपाईँको चुलो चलेकै छ, मेरो घरमा भात पाकेकै छ, मैले उनीहरूबाट चामल लिएर अथवा मैले उनीहरूसँग पैसा लिएर मैले दाल चामल त किन जानुपर्ने होइन, म आफै सक्षम छु। त सबै नेपाली त सक्षम हुँदैन नि, तिनीहरूको लागि त उनीहरूले सम्बोधन गर्नु पर्थ्यो नि। यो प्रेमलाल आएर उसको लागि होइन, यो आम नागरिकको लागि कुरा गर्दैछ, म अलिकति सुन्नु त भन्नु पर्थ्यो नि, सुन्दैन।
किन रहेछ नसुन्ने?
यस्तो छ, सुन्यो भने उनीहरूलाई गाह्रो हुन्छ नि त, सुन्यो भने उनीहरूलाई गाह्रो हुन्छ। किनभने मेरो प्रवेशको कारणले अथवा चाहिँ यसरी होइन, तपाईँको एउटा आम नागरिकलाई बोल्ने मान्छेको कुरा सुन्यो भने कालाबजारी गर्ने, भ्रष्टाचार गर्नेहरू उसको घरमा आउँदैन, नआएपछि उसको त चुलो बल्दैन, उसको त हेकडी चल्दैन होइन, उसको जुन दबङ्ग छ नि त्यो दबङ्ग त चल्दैन, सबैले हेप्छ, अनि हेप्नु थालेपछि ऊ त पत्रो हुन्छ।
चल्दैन।
मैले तपाईँलाई भन्छु, अहिले 21 गते धेरै टाढा छैन, म प्रधानमन्त्री बन्छु भन्ने मान्छेहरू एकजना हारेर देखाओस् त, देखाओस् त। भोलिदेखि त्यसलाई चाहिँ ठुठो नगर्यो भने म प्रेमलालै होइन ल, म यति भन्छु। एकजनालाई मात्र गाली गर्दैन, जो जो म प्रधानमन्त्री बन्छु भनेका छ नि तिनीहरूमध्ये एकजना मात्र चाहिँ तपाईँ हारोस् त।
होइन, हार जित्ने एकजनाले हो, हार्ने त अरू नै हो नि।
त्यो प्रेडिक्सनमा अहिले नजाउँ, तर मैले भनेको कुरा चाहिँ यो चाहिँ निश्चित छ।
थुथु दूर दूर हुन्छ।
मैले किन त्यो भनिरहेको भने हिजो उनीहरूले गरेका गल्तीहरू, एकजना त 3-3 पटक प्रधानमन्त्री भइसकेको छ, हिजो उनीहरूले गरेको गल्तीहरू के नेपाली जनताले चाहिँ बिर्सेको छ र भने हेर्नुहोस् त, सोसियल स्ट्याटसहरूमा आमामामा गाली गरेको सुन्दा त बरु त
होइन, यो विषयमा त म आउँछु, अलिकता तपाईँसँग कुरा गर्न मन लागिरहेको छ, तर उपभोक्ताकै कुरा गरौँ न।
हस् हस्
चुलो बल्छ मेरो, म त सक्षम छु, तर अरू अन्य उपभोक्ताहरू सक्षम छैनन्, त्यसकारण मैले भन्छु। र उपभोक्ता अधिकारका लागि संवैधानिक व्यवस्था पनि छ, होइन?
छ।
भनेको उपभोक्ता अधिकारका लागि हामीले उपभोक्ता अदालत पनि हामी गठन गरेका छौँ, होइन? तर उपभोक्ता त प्रताडित, सधैँ प्रताडित, होइन? नबुझेर हो कि चेतना नभएर हो कि भनेको त्यसलाई पेलेरै बिचौलिया व्यापारीहरू अगाडि बढेर हो कि उपभोक्ता सधैँ मारमा किन पर्छ त त्यसो भए?
तपाईँको यो प्रश्नको एउटा भड्डा मजाक गर्ने है रियालिटीमा।
ओके ओके,
नेपालमा गत झन्डै एक वर्ष हुन लाग्यो, मार्च 15मा उपभोक्ता अदालतको गठन भयो।
अह अह
अनि उपभोक्ता अदालत चल्यो पनि मार्च 15देखि, अर्थात् चैतको 1 गतेबाट चल्यो, हेर्नुहोस् है गएको साल।
अह अह
अनि हामीले धेरै खुसी मनाउ गरेँ, भाषण गरेँ, मैले भाषण गरेँ, अब उपभोक्ताको अधिकारको संरक्षण हुने भयो, उपभोक्ताको चाहिँ समस्याहरूको सम्बोधन गर्ने भयो भनेर।
ए भयो भने अह अह
एक वर्ष भयो, हामी अहिले पनि त्यही कुरा चिच्याइरहेको छौँ। जो चाहिँ 40 वर्ष 42 देखि म वर्षदेखि कराउँदै आएको अहिले पनि कराइरहेको छु। त्यो उपभोक्ता अदालत के भयो भने 3-4 महिना जति चल्यो, त्यसपछि त्यसको प्रमुखै छैन।
अह
अहिले उपभोक्ता अदालत नेतृत्वविहीन भएर पङ्गु भएर बसेको करिब करिब 5-6 महिना भइसक्यो। अनि योभन्दा भड्डा मजा कहीँ हुन्छ र भने एउटा न्यायाधीशलाई त्यहाँको प्रमुख नियुक्ति गर्न नसक्ने यो सरकार, फेरि यो जेएनजी सरकारलाई मैले गाली गर्नुपर्छ, कस्तो सरकार होला भने उपभोक्ताको अधिकारको कुरा गरिरहँदाखेरि तपाईँलाई उठाउँदाखेरि मैले योभन्दा भड्डा मजा के गर्ने? मैले गरे अनि सरकारले गरेको यो भड्डा मजा, मैले त यो तपाईँहरूलाई भनेको मात्रै, सारा नागरिकले सुनिरहेछ।
योभन्दा भट्टाभन्दा के होला?
मैले यो जवाबदेहिताको प्रश्नलाई जोडेर गरेको मैले यो प्रश्न।
पक्कै त्यही त, यो जवाबदेहिता होइन, सरकारको जवाबदेहिता होइन। अनि हामीले चाहिँ सम्बोधन गर्न जाने त्यो अदालतमा, अदालतको नेतृत्वै छैन, नेतृत्व नभए चाहिँ अदालत उनी चढ्दैन, पेशी नै चढ्दैन, तारिखै चढ्दैन, गुनासै सुनवाई हुँदैन। यो अवस्थामा छ एउटा कुरा त्यो। अर्को कुरा तपाईँले भन्नुभएको कुरालाई हाम्रो उपभोक्ताको अधिकार, संवैधानिक अधिकार, नेपालको संविधानको धारा 44 मा त्यो व्यवस्था छ, उपभोक्ता हक सुनिश्चित गरिनेछ भनेर व्यवस्था छ। अनि हामी हरेक दिन फेरि पनि मैले भने सिलिन्डर बोक्दै उपभोक्ता अधिकारको खिल्ली उडाउँदै गरेको त्यो व्यापारी ग्यास सिलिन्डर लिन जानु पर्दाखेरि हाम्रो चाहिँ हक अधिकार सुनिश्चित भनेर भन्न मिल्यो? मैले सरकारसँग सोध्नुपर्ने, आम नागरिकले सोधिएको कुरा यो,
त्यसो भए यसैमा मैले अन्तिम प्रश्न जोडेँ, यतिका कुरा गरेँ। एउटा व्यापारीले मात्रै 5 अर्बको व्यापार गर्ने रहेछ, त्यो पनि चामलको, लगभग लगभग त्यो पनि लङ रेन्जको पर्खनुहोस् है।
त्यो पनि लङ रेन्जको एउटा
ग्यासको अभाव त्यस्तै छ। अहिले उपभोग्य वस्तु चाहे त्यो तरकारी, तेल, नुनको त नभनौँ, अन्य वस्तुहरूको भाउ अचाक्ली बढेको अवस्था छ। अनुगमन पनि छ, सबै चिज भएको छ भनिएको छ। निर्वाचन समीपमा छ, सिलिन्डर बोकेर हिँड्ने कि पैसा काँडा जुटाएर सामान खरिद गर्ने कि के गर्ने, एउटा समस्या त्यो उपभोक्तालाई छँदैछ। र अहिलेको जुन यो समस्या छ, यो समस्या तत्काल समाधानका लागि तपाईँको सरकारलाई, सम्बन्धित निकायलाई 1, 2, 3 सुझाव के छ?
धन्यवाद। म नेपाल सरकारलाई 21 गतेको चुनाव यदि शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने हो भने सरकारले पहिलो कुरा अहिले बजारमा जे जस्तो गतिविधि भइरहेछ त्यो तत्कालै सम्पन्न गर्नुपर्छ। एक,
गर्ने कसरी त त्यसो भए?
मैले अघि पनि भनिसकेँ, त्यो यसै गर्नु, सरकार बजारमा उपस्थित हुनु पर्यो एक।
ओके।
दोस्रो कुरा सरकारले सम्पन्न हुनु पर्यो ती कुराहरूमा। तेस्रो कुरा यो जस्तो अघि मैले भने नियमनका निकायहरूलाई सशक्त बनाउनु पर्दछ। अब कस्तो अवस्था भने निर्वाचनको लागि भन्दै वाणिज्य विभागबाट समेत कर्मचारी तानेर लगाएपछि त्यहाँ अनुगमन गर्ने मान्छे पनि छैन तपाईँको।
अहिले हेर्नुहोस् त,
हेर्नुहोस् त कस्तो अप्ठ्यारो, यता हामी अनुगमन चाहियो भनेर भनिरहेछौँ, अनुगमन व्यापक बनाउनु पर्यो भनेर भनिरहेछौँ, उता चाहिँ त्यो अनुगमन गर्ने कर्मचारी समेत तपाईँको चाहिँ उसमा लैजाने, यो निर्वाचनको लागि भनेर कमसेकम अस्थायी भर्ना गरे हुन्थ्यो, दैनिक ज्यालदारीमा भर्ना गरे हुन्थ्यो, यो गर्दैन।
निर्वाचनका लागि बुथ बुथमा लैजानु पर्ने अवस्था छ।
फेरि हेर्नुहोस् न कस्तो यो तानाबाना नमिलेको भने यस्ता व्यवस्थाहरू एकदम सुदृढ शासकीय प्रणाली अप्नाउनु पर्दछ यस्तो बेलामा।
अब त्यसो भए चुनाव नजिकै छ, उपभोक्ताको हकितलाई पनि ध्यानमा राख्न पर्यो, उपभोक्ताको चुलो पनि बल्नु पर्यो, नागरिकको चुलो पनि बल्नु पर्यो। र अब निर्वाचन समेतमै आउँदाखेरि निर्वाचनका लागि सीमा पनि सबै ब्लकेज हुन्छ, होइन?
ब्लकेज
अब यहाँनिर कर्मचारी छैनन् अनुगमनका लागि, सुरक्षा निकाय छैन अनुगमनका लागि, सबै निर्वाचनतिर होमिएको बेलामा यही बेलाको मौका छोपेर यो अवस्था आएको हो भन्न त कुनै कठिन छैन अवस्था।
छैन, प्रष्ट छ। त्यही मैले भने नि सरकारभन्दा 10 गुणा बाठा को छन् यी कालाबजार गर्नेहरू होइन, अनियमित काम गर्नेहरू बाठा छन्, तस्कर गर्ने बाठा छन्।
भनेपछि त अहिले त पर्व पो आएको छ होइन त, कमाउने पर्व, भ्रष्टाचारको पर्व, सुशासन विरुद्धको पर्व।
तपाईँले भन्नुभयो कि हजुर, अहिले त मैले अघि पनि भने यो पर्वै उनीहरूको लागि त यो ठुलो पर्व छ। निर्वाचन भनेको आम नागरिकको लागि एउटा दुःखको भाँडै भइरहेछ, त्यो विस्फोट भएको छ। अनि नेताहरूलाई चाहिँ चुनाव लागेकै छ, दुईवटा पक्षलाई फाइदा छ, एउटा त नेताहरूलाई फाइदा छ, चुनाव लागेको छ, जताततैबाट चाहिँ पैसा सङ्कलन गरेर चुनावमा होमिन पाएकै छ, आफ्नो घरको त खर्च गर्दैन धेरैले, ठुल्ठुला पार्टीको सानो सानो फेरि दुःखै होला। अनि उपभोक्ताहरू हेर्नुहोस् त, अघिदेखि हामी भन्नै आयौँ, उता चाहिँ तपाईँको चुनाव छ, यता चाहिँ आफ्नो चाहिँ चुलो बलिरहेको छैन। यो अवस्थामा आम नागरिक बसिरहेको छ। त्यही कारण म यति मात्र भन्छु कि अहिले कालाबजार गर्ने, अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरू र भ्रष्टाचारीहरूको अहिले चाहिँ पर्व छ, मेला पर्वै छ अहिले।
अब यो समाधान होला नहोला त्यो आफ्नो ठाउँमा छ, दुःख चाहिँ छ, उपभोक्तालाई शास्ति नै छ, यसमा कुनै डाउट छैन।
वास्तवमा एक हिसाबले म त यसो भन्छु, नेपाली जनतालाई धेरै वर्षदेखिको चुनाव हुँदाखेरिको कुरा, हरेक वर्ष चुनाव के अरे हरेक पटकको जुन चुनाव हुन्छ, चुनाव हुँदाखेरि नेपाली जनताको लागि त यो दुःखको दिनै आउने हो। कालाबजारलाई पर्व आउने, मेला आउने भने छ, नेपाली जनतालाई दुःखै हुने हो। किनभने एउटा त तपाईँको चाहिँ ब्लकेड गर्दाखेरि त्यसै पनि भाउ बढ्छ, अर्को चाहिँ यही मौका भनेर ढुकेर बसेकाहरूको यो चल, अनि अर्को चाहिँ तपाईँ हेर्नुहोस् त, यो यस्तो बेलामा पनि एउटा ग्यास सिलिन्डर लुगाएर बेच्ने त्यो साना व्यापारहरू देख्दाखेरि हाम्रै घर परिवारको वरिपरि हेर्नु पर्दाखेरि त्यो मान्छेहरूलाई कस्तो लाग्छ हेर्नुहोस् त।
भाउ बढ्छ
मलाई त कहिले काहीँ त यस्तो लाग्छ, तिनीहरूलाई आफूसँग हतियार भयो भने मलाई हानिदियो जस्तो लाग्छ कि, त्यस्तो रिस उठ्छ कि।
भनेको मानवीयता भन्ने, जवाफदेहिता भन्ने केही पनि छैन।
मानवीयता नै नभएन, मानवीय संवेदनशीलता। ए बाबा, ऊ त यो देशको एउटा राज्यको एउटा अङ्ग पनि हो नि त्यो व्यक्ति पनि त, अनि नागरिक मात्र हो है, नागरिकलाई म सर्भिस डेलिभरी गर्छु भनेर बसेको व्यवसाय पनि हो नि।
ऊ पनि त नागरिक हो नि त।
तिनीहरूले एउटा ग्यास सिलिन्डर बेचेर तपाईँको चाहिँ 500-600 रुपियाँ नाफा खाने, 1000 रुपियाँ नाफा खाने, अनि तपाईँको चिनी चामल लुकाएर पैसा बढी लिने। हे बाबा, सामाजिक प्राणी भने यही हो र भने
हो रहेछ त, यो त कलियुग हो नि त सर।
होइन? होइन, सुन्नुहोस् न, अब त्यो कलियुगलाई नै हामीलाई दोष थोपार्ने भए त यो चुनाव सुनाव केही पनि चाहेन नि, सबै चाहिँ सन्यासी भएर ढोटी लाएर त्यो पशुतिर बस्या भइगयो नि। कलियुगलाई नै दोष दिने हो भने होइन, तर हामी त होइन, हामी त सामाजिक प्राणी हो। त्यो कारणले मैले के भने नि, यसो चल्दैन। अहिलेको महत्त्वपूर्ण कुरा एउटा के हो भने सबैले राज्यको चार अङ्ग छन्, एउटा जनता पनि हो। सबैभन्दा जनता सजग हुनुपर्छ। म त तपाईँको यो टेलिभिजन मार्फत अब 21 गतेको चुनावमा म एउटा भोट पनि माग्न जान्छु। के भनेर थाहा छ?
के भनेर
प्रत्येक नागरिकले यो माग्नुपर्छ, आफ्नो उम्मेदवार जसले चाहिँ त्यो प्रतिबद्धता जारी गर्छन् त्यसमा मेरो घरको चुलो चाहिँ बालिदिन्छु, मेरो जीवन सहज बनाउँछु भनेर कमिटमेन्ट गरेको व्यक्ति हुनुपर्छ।
6 महिनामा ग्यास पाइप जोडिदिन्छु पनि भनेका छन् फेरि।
म सुन्नुहोस् न, हेर्नुहोस् न, यस्तो असम्भव कुरै नगरौँ। यो तपाईँको साउदी अरेबियामा जहाँबाट ग्यास आइरहेछ त्यहाँ त छैन, तपाईँको कुरा गर्नुहुन्छ होइन?
ए होइन, ए होइन, भनेका छन् भन्या।
होइन भने त अब नेपाल मैले भन्नु न, आकाशको त्यो तारै टिपेर ल्याएर तपाईँलाई दिन्छु भनिरहेछ होइन?
भनेको तपाईँको उद्देश्य के हो भने जसले उपभोक्ताको अधिकारका विषयमा जुन दलले कुरा गरेको छ, जुन उम्मेदवारले कुरा गरेको छ, त्यसलाई भोट दिनु, होइन त?
मैले त्यसलाई भोट दिने एक। दोस्रो, म भ्रष्टाचार गर्दिनँ, गरेको खण्डमा तपाईँको हातबाट कालो मोस म दल्न लगाउँछु भनेर भन्ने व्यक्ति चाहिन्छ। तेस्रो कुरा, म सुशासनको प्रत्याभूत गर्छु भन्ने कमिटमेन्ट गर्नुपर्दछ। धेरै ठुलो गर्नु पर्दैन। यो 3-4वटा कुराहरू गरेको मान्छे हामीलाई चाहिन्छ, तिनीहरूलाई नै हामीले भोट दिने हो।
ओके, ठिक छ, त्यहाँसम्म त ठिक छ। ल, अब राजनीतिक कुरा पनि गरौँ न, त्यसमा पनि अलिकता इन्ट्रेस्ट राजनीति नै भइरहेको छ।
हजुर, घरि घरि राजनीति भइरहेछ।
अहिलेको जुन शैली छ र अहिलेको चुनाव छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? नयाँ पुराना स्थापित, नयाँ नयाँले पुरानालाई, पुरानाले नयाँलाई जुन आरोप प्रत्यारोप जस्तो पनि देखिन्छ, कोही बोल्दै नबोलेर दौडेको दौडे अवस्था छ, कोही बोलेको बोले गरेर अति नै भएको अवस्था छ, कसैको अगाडि मान्छे छैनन्, कोही ब्याङ्केटमा एउटा सभा हलमा कार्यक्रम गरिरहेछन्, कोही सडकमै कार्यक्रम गर्न नसकेर हत्तो हैरान छन्। यो माहौल, निर्वाचन माहौललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
म एक दुईमा जान्छु है।
अह
सबभन्दा पहिलो कुरा, अहिले धेरैवटा पार्टीले, ठुल्ठुला पार्टीले पनि साना पार्टीले युवाहरूलाई चाहिँ ठाउँ दिएको छ, असाध्यै राम्रो।
अह अह
यो परिवर्तन अत्यन्त आवश्यक छ।
अह
हिजोका कुहिएका गनाएकाहरूलाई राखेर पनि हुँदैन।
अह
तर एउटा कुरा गर्नुहोस्, सनातन धर्मले के भन्छ भने आफ्नो पितृलाई, आफ्नो चाहिँ अग्रजलाई सम्मान गर्नुपर्छ।
अह ओहो,
योपालि सम्मान गरेको पाइएको छैन। एक,
पितृलाई सम्मान गरेको पाइएको छैन,
पितृलाई हाम्रो सनातनले नै भन्छ अग्रजलाई सम्मान गरेको छैन।
अग्रजलाई सम्मान गरी नैतिकता हरायो भन्न खोज्या?
एक। दोस्रो होइन, अब यति मात्र भनौँ, सम्मान गरेको छैन, सम्मान गर्नुपर्दछ।
ओके, अह
अग्रजलाई सम्मानित ठाउँमा राखेरै सम्मान गर्नु, आफू चाहिँ जानुपर्छ। एक, उनीहरूको राय सल्लाह अत्यन्त आवश्यक पर्छ। ठिक छ, उनीहरू गलत होला, गलत भएको आज यो अवस्थामा पुग्यो नि उनीहरू, होइन? तर जे भए पनि उनीहरू आफ्नो बाउ हो, आफ्नो अग्रज हो नि, होइन? आफ्नो इतिहास हो, आफ्नो हो नि। त्यो कारणले त्यो विरासत थाम्नको लागि पनि तिनीहरूले के गर्नुपर्छ? तिनीहरूको सम्मान गर्नुपर्छ। एक। दोस्रो, आफू युवाहरू हो। अब युवाहरूले के गर्नु पर्यो भने पहिलो कुरा आफूले त्यो सम्मान गर्ने ठाउँ त छोडिसक्यो, त्यो गरौँ।
दोस्रो, आफूले के गर्ने अब समाजको लागि, एउटा त्यो सोच, भिजन, त्यो पार्टीको घोषणापत्रले मात्र चल्दैन, व्यक्तिको भिजन पनि त्यहाँ चाहिन्छ।
भिजन चल्दैन।
र व्यक्तिको मैले हिजो यो गरेको थिएँ, आज म यो गर्छु, भोलि यो गर्छु भनेर एउटा कमिटमेन्ट लेटर चाहिन्छ जनतालाई। मैले अघि पनि भनिसकेँ है, यो चारवटा अघि भनिसकेँ, त्यो जसले कमिटमेन्ट पुरा गरेन, होइन गरेन, कमिटमेन्टमा पुरा गरेन म कालो मोसो दल्न लगाउन म तयार छु भनेर भन्नु पनि पर्छ।
त्यो कमिटमेन्टमा विश्वास गर्ने आधार के त त्यसो भए?
लास्टमा त्यो शब्द पनि चाहिन्छ, सुन्नुहोस् है। तेस्रो कुरा, यो देश त्यो नेताको मात्र त होइन नि, त्यो उम्मेदवारको मात्र त होइन नि, 2.75 करोड नेपालीको हो। अनि त्यसका आवश्यकताका कुराहरू तिनीहरूलाई सम्बोधन गर्नुपर्दछ, त्यो युवाहरूले सम्बोधन गर्नुपर्छ। अनि युवा भनेको त आज पो युवा त, भोलि उसको छोराछोरी पनि जेन्जी भएर आउँछ नि। अनि त्यही जेन्जीले उसलाई पनि लात हानेर त्यो तपाईँको डोकोमा राखेर खसाल लगायो भने के गर्ने? हिजो बाउलाई खसाले जस्तै आज आफूलाई खसाल्यो भने के गर्ने? कुरा त त्यही कथा फेरि दोहोरिने हो।
हामीले कथा पढेका छौँ नि त कुनै बेलाको, होइन?
त्यो कारणले मैले के भनेको भने अबका युवा पुस्ताले अत्यन्त आवश्यक पुस्तान्तरण अत्यन्त आवश्यक, ट्रान्जिसनल एकदमै आवश्यक छ होइन। एकै व्यक्तिले 30औँ 40औँ वर्षसम्म त राज गरेर अनि त्यो अत्यन्त नालायक कुरा हो, त्यो काम पनि लाग्दैन। त्यो कारणले अबको दिनमा यो पुस्तान्तरण, यो ट्रान्जिसनल चाहिँ जुन सिस्टम बनाउनु पर्छ नि, त्यो गर्नुपर्छ। त्यो यदि उसले चाहिँ मनैदेखि तयार भएर आएको छ भने त्यस्तालाई हामीले जिताउनै पर्दछ।
अब त्यसो भए दलहरूभित्रको पुस्तान्तरण, नयाँ बीज दलहरूको उदय र दलहरू स्थापित दलहरूको पुस्तान्तरण नयाँ दलमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
म त नयाँ दललाई त यस्तो भन्छु, हेर्नुहोस् तपाईँको फेरि हेपियो नभन्नु होला। मैले अघि सुन्नुहोस् न, मैले त्यही भन्नु लागेको, नयाँ दलहरू जो आइरहेछन् तिनीहरू त यो खाल बस्दाखेरि छ, कौडा खेल्ने ठाउँमा खाल बस्दा मार्यो भनेर आफ्नो भागमा अलिकति च्याखे थापेर लिने है, त्यो बाहेक त के पनि होइन।
मैले त किन भन्छु र, तपाईँलाई के लाग्छ भने हो।
यो समानुपातिक प्रणाली जबसम्म हुन्छ तिनीहरू त्यस्ता साना साना दलहरू रहिरहन्छ, किनभने च्याखे थापेर लिनु पाएको छ, एक दुईजना सांसद बनाउनु पाएको छ, आफ्नो स्वास्नी आफ्नो छोरी आफ्नो
त्यसो भए यो निर्वाचनले रूपान्तरणलाई स्थापित गर्ला, पुस्तान्तरणलाई स्थापित गर्ला, पुरानालाई फेरि स्थापित गर्ला कि नयाँलाई स्थापित गर्ला?
होइन, पुरानालाई यो विस्थापित मात्र गर्ने हो, यसले
पुरानालाई विस्थापित मात्रै।
विस्थापित मात्र गर्ने हो यसले, यो चुनावले तपाईँ हेर्नु होला।
अह अह
र नयाँले म भन्छु समानुपातिक व्यवस्था प्रणाली लागू भएसम्म नयाँले के पनि गर्न सक्ने अवस्था आउँदैन, न बहुमत आउँछ, हेर्नु होला बहुमत कसैको पनि आउँदैन, ठुलो दल बन्ला बहुमत आउँदैन, किनभने यो समानुपातिक प्रणालीले खाइदिन्छ। तपाईँ अहिले भन्नुहोस् न, एकछिनलाई मैले पार्टीकै नाउँ लिएँ, कुनै एउटा अमुक पार्टी एकजना जित्यो अरे, त्यो अहिले एकदमै पपुलारिटी छ
अह अह
होइन। अनि त्यसको चाहिँ 10 जना चाहिँ आयो अरे, त्यो 10 जना आउने भनेको त उसैको वरिपरिको त आसेपासे त हो, त्यो आसेपासेले के नै गर्छ र भने देशको लागि
भनेको अहिले पनि हङ पार्लियामेन्ट हुन्छ भन्ने हो तपाईँ।
पक्कै
त्यसो भए अर्को कुरा, एकदमै धेरै मानिसहरूलाई निर्वाचन त आइराखेको छ, अझै पनि शङ्का छ कि? तपाईँलाई शङ्का लाग्छ अझै निर्वाचनप्रति?
म शङ्का मात्र होइन, म त तपाईँलाई चाहिँ उनी दिन्छु, तर्कै दिन्छु।
भन्नु न, भन्नु न।
अस्ति वीरगन्जमा त्यो तस्करहरूलाई समात्न गयो सशस्त्र
अह अह हेर्नुहोस् त।
प्रहरीलाई के गर्यो, गाडीमा बसेर भाग्नु पर्यो, भाग्न नसकेकोले कुटाइ खाए। ती तस्करहरूको कुटाइ खाएर बस्नुपर्ने यो मुलुकका हाम्रो सुरक्षा संयन्त्र के गर्ला? हतियार 35% बाहिर छ भनेर भनेको छ यो सुरक्षा संयन्त्रले। 35% हतियार बाहिर छ। अस्ति जेनजीको आन्दोलनमा लुटेको, 24 गते लुटेको त्यो अवस्था छ। अनि अर्को कुरा, एउटा राजनीतिक नेताले जो प्रधानमन्त्री बन्छु भनेको छ, उसले के भनी हिँडेको छ, तँलाई पक्लास, म प्रधानमन्त्री बनेपछि मेरो जिल्लामा आएर त उम्मेदवार बन्यो तँलाई पक्लास भनेर चाहिँ ठाडठाडी बोल्न थालिसकेको अवस्था छ। यो वास्तवमा अब निर्वाचन आयोगले के आचार संहिता लागू गरेको छ मैले त थाहा छैन।
आज पढ्दै थिएँ निर्वाचन आचार संहिता उल्लङ्घन म्याक्सिमम छ तर कारवाही शून्य।
यो बोलीमा यो त्यो सुन, त्यो बोलीमा आचार संहिताको कैँची लाग्नु पर्ने होइन र, त्यो जीवनमा लाग्नु पर्ने होइन र, खोइ गरे छैन नि।
अह
कमसेकम एउटा नेताले जो चाहिँ देशमा आफू प्रधानमन्त्री भइसकेको मान्छेले त कमसेकम अश्लील भाषा बोल्नुपर्ने, त्यस्ता पनि अश्लील भनेर त्यो फलानु भनेर भन्ने होइन नि, त्यो पनि त अश्लील हो नि। त्यस्ता भाषा बोल्दाखेरि चुप लाएर बस्ने निर्वाचन आयोग मलाई शङ्कै लाग्छ। त्यही कारण म के भन्छु, नहुनेमा अझै पनि हेर्नु होला, कुनै एउटा दुर्घटना घटाएर तपाईँको यो चुनाव रोकिदियो भने के गर्ने?
त्यो शङ्का भनेको हुनेमा कि नहुनेमा? अझै पनि
के गर्ने?
त्यो छ है, तपाईँले शङ्का तपाईँलाई छ।
मलाई शङ्का लाग्छ, मलाई शङ्का लाग्छ।
कता पूर्वतिर, पश्चिमतिर, उत्तरतिर, दक्षिणतिर?
चुनाव नहुने भन्दा पनि चुनाव नहुने वातावरण सिर्जना गर्ने चाहिँ प्रयास चाहिँ हुन सक्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष, उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।